नमस्कार सबैलाई, जय गोर्खा। र विशेष आज यहाँ यो प्रेस मिट गरेर भेला हुनेको मुख्य उद्देश्य हामी गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटी सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भने गत दिनाङ्क 31 मार्चको दिन जुन एउटा दुःखद घटना खरसाङ बजारभित्र भएको थियो, जसमा सेन्ट जोसेफ स्कुल पढ्दै गरेको 15 वर्षीय नानी बालिकालाई एउटा ट्रेनले घसिटेर एउटा दुःखद क्षण घटना एउटा त्यहाँ घटित भयो र भोलिपल्टको दिन उहाँ त्यो नानीको मृत्यु भएको पनि हामीले सुन्नमा आयो, जान्नमा आयो। र सर्वप्रथम त त्यो शोकित परिवारलाई हामी सबै गोर्खा जनमुक्ति मोर्चा संवेदना गर्न चाहन्छौँ। त्यो दुखित क्षणलाई हामीले पनि महसुस गरेको छौँ र हामी गोर्खा जनमुक्ति मोर्चा एउटा जिम्मेवार राजनैतिक दलको हैसियतमा हामीले के गर्नुपर्ने, त्यो रेलवे डिपार्टमेन्टको उच्च अधिकारीहरूसँग बसेर जोगाजोग गर्ने, पत्राचार गर्ने पनि हामीले अठोट गरेको छौँ र यो हामी निश्चय नै गर्नेछौँ। र विशेष त्यहाँ के भएको भन्दाखेरि सबैलाई थाहै छ, यो जुन चाहिँ खरसाङ बजारको जुन चाहिँ रोड छ त्यो रोड हुने बाटो हो, ब्रिटिसकालीन बाटो हो र आजभन्दा 100-150 वर्ष अगाडि जुन बाटो थियो बाटो त्यही छ। र तर पपुलेसन बढेर कहाँ पुग्यो, गाडी मोटर बढेर कहाँ पुग्यो, अहिले एकदमै त्यो रोडको अवस्था एकदमै साँघुरो भएर गएको छ। दोकानपाटहरू सबै रेलको लाइनको छेउछेउमा आइपुगेको छ र अहिले त्यहाँनिर हामीहरू आजभन्दा 50-60 वर्ष अगाडि जसरी मान्छेहरू आवत जावत गर्थे त्यो अहिले त्यो किसिमको सुविधा यहाँ छैन। र जति पनि पार्किङ गरेर राखिने गाडीहरू छ त्यसले अझै पनि दुविधामा पारिरहेको छ। र आवत जावत गर्ने जति पनि हाम्रो बजारमा आउने, कमान बस्तीबाट आउने, टाढोबाट आउने स्कुले नानीहरू जति बेला स्कुल छुट्टी हुन्छ त्यति बेला त झनै त्यहाँनिर हिँड्नु पनि एकदम साइड लागेर छड्के लागेर हिँड्नुपर्ने अवस्था हुन्छ। र हामी जनसाधारणलाई पनि अपिल गर्न चाहन्छौँ, बाटोघाटोमा हिँड्दाखेरि पनि दाहिने बायाँ गाडीको हर्नहरू सुनेर मात्रै बाटोहरू क्रस गरिदिने। र त्यहाँ खरसाङ त एउटा सानो सानो बजार छ, त्यो पिक्चर हलदेखिको लिएर स्टेसनसम्म आइपुग्दाखेरि त्यतिमा नै सबभन्दा ठुलो घटनाहरू घट्ने अहिलेसम्म प्रकाशमा आइरहेको छ। र जुन घटना त्यो दिन घट्यो, त्यो नानीको जुन स्थलमा त्यो घटना घटित भयो त्यहाँदेखिको अलिकति पर एउटा हाट बजारमा पस्ने बाटो छ र त्यहाँदेखि ओह्रो त्यो हनुतरामकै ठिक्क माथिपट्टिबाट फेरि एउटा यता उकालो जाने बाटो छ र अलिकति ओह्रो आएर राम मन्दिरको अशोक ब्रदर्सको दोकानको अगाडिपट्टि एउटा उकालो जाने बाटो छ। फेरि यता कुमाईको स्टुडियोदेखिको अलिक पर गएर फेरि एउटा बर्धमान रोडमा छिर्ने एउटा बाटो छ। र यो बाटोहरूमा अब जस्तो अब प्लेन साइडमा के हुन्छ भनेदेखि रेल गेट हुन्छ। प्लेन साइडमा जब ट्रेन आउँछ त्यति बेला दुईपट्टिबाट रेल गेट लगाइदिन्छ। रेल गेट लगाएर जबसम्म त्यो रेल पार हुँदैन तबसम्म उताको मान्छे उतै, यताको मान्छे यतै, गाडी मोटर रिक्सा जे पनि होस् त्यो उताको उतै हुन्छ। जब रेल क्रस गरिसक्छ तब त्यो फाटक खोलिदिन्छ र मान्छेहरू आवत जावत फेरि सुरु हुन्छ। र यहाँ त त्यो असम्भव छ, त्यो सम्भव छैन यहाँनिर। तर गऱ्यो भनेदेखि के हुँदैन। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि जति पनि यो छेडीहरू छ हाट बजारभित्र पस्ने र हाट बजारबाट फेरि हिलघाट रोडमा निक्लिने आवत जावत गर्ने, यो कतिवटा जग्गामा चाहिँ कस्तो छ भनेदेखि त्यहाँनिर सब्जीको ढाकीहरू राखिदिएको छ, पेटीहरू राखिदिएको छ, कोही कसैले लुगा फाटाको व्यापार गरिरहेको छ र त्यहाँ एकदमै झन् अझै कन्जेस्टेड भएर गएको छ त्यो बाटो। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि हामी अपिल पनि गर्न चाहन्छौँ प्रशासनलाई र सम्बन्धित निकायलाई। हामी के भन्न चाहन्छौँ भनेदेखि जति बेला ट्रेन आउने समय हुन्छ त्यो समयलाई मध्यनजर राखेर त्यति बेला त्यो छेडीहरूमा चाहिँ एक एकजना भोलिन्टियर सिभिक भए पनि, रेलवे डिपार्टमेन्टको आरपिएफ भए पनि त्यहाँनिर उपस्थित भइदिएर जब ट्रेन क्रस भइसक्छ त्यहाँदेखि फेरि अब ट्रेन त यहाँनिर त हरेक 2-2 मिनटमा 5-5 मिनटमा चलिरहने त होइन, दिनमा एउटा दुईवटा आउँछ। र त्यति बेला चाहिँ उहाँहरूले आएर आफ्नो अलिकति समय दियो भनेदेखि धेरैवटा एक्सिडेन्टबाट, दुर्घटनाबाट जोगिन सक्छ। र यति नै हो। अर्को कुरो के भन्दाखेरि हिजो हामीले एउटा सकारात्मक एउटा कुरा सुन्नमा आयो, जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यपाल श्री अनित थापाज्यूले त्यो परिवार पक्षलाई जुन चाहिँ 1 लाख रुपियाँको घोषणा गर्नुभयो, यसमा हामी पनि एकदमै सकारात्मक नै सोच्छौँ। एकदम यो उहाँले जति पनि घोषणा गर्नुभयो हिजो, त्यो डिपार्टमेन्टसँग लडेर हामीहरू जे पनि गर्नुपर्ने छ हामी गर्छौँ भन्ने उहाँले घोषणा गर्नुभयो। यसलाई पनि हामी स्वागतै जनाउँछौँ। एकदम सकारात्मक विचार हो र यो जति परिवार पक्षलाई छिटोभन्दा छिटो यो गरिदिया जाओस् भन्ने हामीहरू यहाँबाट आग्रह पनि गर्दछौँ, बिन्ती पनि गर्दछौँ। साथसाथै परिवार पक्षलाई न्याय दिलाउनका लागि हामी गोर्खा जनमुक्ति मोर्चा पनि जति सक्दो हमेसा तत्पर नै रहनेछौँ र भविष्यमा यस्तो दुर्घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्ने हेतुले हामी अर्को के भन्न चाहन्छौँ भनेदेखि जति बेला ट्रेन टुरिस्ट लजबाट यता छिर्छ बजारभित्र, त्यति बेला सिनेमा हलदेखिको लिएर पुरानो सिनेमा हल, अहिले त त्यहाँ स्मार्ट बजार छ, त्यो स्मार्ट बजारदेखिको लिएर धोबी खोलासम्म ट्रेन आइपुग्दाखेरि चाहिँ त्यहाँनिर रेलको कर्मचारी जो फ्ल्यागम्यान भन्छ, ग्रिन फ्ल्याग लिएर उहाँले ट्रेनलाई जसरी आज मैले देख्नुमा आयो कि त्यो पिक्चर हलदेखिको लिएर स्टेसनसम्म ट्रेनलाई गाइड गर्दै लिएर आउनुभएको थियो। त्यसरी नै जति बेला ट्रेन आउँछ त्यति बेला त्यो एकजना उहाँलाई चाहिँ लाइनम्यान पनि भनिन्छ, ग्रिन फ्ल्याग लिएर स्टेसन उहाँ पिक्चर हलदेखिको लिएर स्मार्ट बजारदेखिको लिएर रेलवे स्टेसनसम्म यसरी दोहोऱ्याएर ल्याइदियो भनेदेखि भविष्यमा धेरै दुर्घटनाबाट जोगिन्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।